राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आज दिल्ली जानुभएको छ र भारतको दिल्ली आज जानुभएको हो र आज दिल्ली उहाँ पुगिसक्नु भएको पनि छ र भाजपाका विदेश प्रमुख तथा भाजपाका महासचिवहरूले उहाँलाई स्वागत गर्नुभएको थियो र रबि लामिछानेलाई भाजपाका वरिष्ठ नेताहरूले आज दिल्लीमा स्वागत गरेका छन् र भाजपाका नेताहरूसँग सभापति रबि लामिछानेको भेटवार्ता भएको छ र केही दिन पछाडि भारतका प्रधानमन्त्री तथा कार्यकारी प्रमुख प्रधानमन्त्री जो भारतका नरेन्द्र मोदी हुनुहुन्छ उहाँसँग पनि भेटघाट गर्ने कार्यक्रम छ र रबि लामिछाने नेपालको जुन सीमा विवादहरू छ र नेपाल र भारत सिमाना बर्डरमा वर्षौंदेखि विभिन्न विवाद र विभिन्न समस्याहरू छन्, त्यो समस्याहरूको विषयमा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग त्यो विषयमा उठाउने अथवा त्यो विषयमा गफहरू छलफलहरू गर्ने भनेर यता रबि लामिछानेको स्रोतले जनाएको छ। आज काठमाडौँबाट रबि लामिछाने भारतको नयाँ दिल्ली पुगिसक्नु भएको छ र नयाँ दिल्लीमा भाजपाका वरिष्ठ नेताहरूसँग भेटघाट गर्नुभएको छ र भाजपाका नेताहरूले रबि लामिछानेलाई भव्य स्वागत गर्नुका साथै फुलमाला अबिर दलेका थिए र यो सँगै नेपाल र भारतको सम्बन्ध अझै प्रगाढ र सुमधुर बन्दै जाने र नेपाल र भारतको जुन तिक्तता बढ्दै गइरहेको थियो सीमा विवादमा त्यो विवाद समाधान हुने र छलफल मार्फत सिमाना विवाद साम्य हुने अथवा समाधान हुने विश्वास दुवै पक्षका मित्र राष्ट्रहरूले लिएका छन् र प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने बीच भेटवार्ता भएर नेपालको विभिन्न क्षेत्रहरूमा विभिन्न सीमा क्षेत्रहरूको समस्याहरूमा अथवा सीमाको जुन धेरै जटिलताको समस्या छ त्यो विषयमा छलफल हुनेछ र नेपालको राजनीति तथा समसामयिक राजनीति र नेपाल माथि भारतले गरेको विभिन्न लगानीहरू र नेपाल र भारतको सम्बन्ध बारेमा पनि बहस र त्यहाँनिर छलफल हुने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतले जनाएको छ।